Hello guys, welcome back to my YouTube channel and स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि मलाई सन्चै छ, आशा राख्दछु तपाईहरुलाई पनि सन्चै होला। अहिले बिहानको लगभग 11 बज्न लागिसक्यो। म अहिले सिधै कोटेश्वरमा छु र आज खास जान लागेको छु म भने एनपिएल हेर्नको लागि हो। अहिले कोटेश्वर ठ्याक्कै भाटभटेनी अगाडि आएर बसिरहेको छु। यहाँ भाटभटेनी यहाँ छ। अस्तिनाको यो जेनजी आन्दोलनमा चाहिँ जेनजीहरूले यो आगो लाएर यस्तो बनाएको छ यो भाटभटेनी। यहाँ पुरै यो पिलरहरू काट्दैछन्, बनाउँदैछन्। यो भाटभटेनी चाहिँ ढाल्न लाग्यो होला, किनकि एकदम यो देखेर एकदम नराम्रो देखियो नि त। यो कालो पुरै कालो बिल्डिङ देखिएछ। म यता छेउबाट छु, यता अगाडिबाट देखेर अझै ठुलो देखिन्छ, जस्ट यता चाहिँ अलिकति देखिन्छ। अब म यताबाट चाहिँ अब म यहाँ केटाहरूलाई पर्खिरहेको छु, साथीहरू आउँदैछन्। कोटेश्वरमा मैले बोलाएको छु, दुई चारजना आउँदैछन्। यहाँबाट हामी किर्तिपुर जानेछौँ एनपिएल हेर्नको लागि। गेम चाहिँ अब सुरु हुन्छ 12 बजेबाट सायद, किनकि मैले गएको छैन, आज फर्स्ट टाइम जाँदैछु। अब 12 बजे चाहिँ हामी त्यहाँ पुग्नुपर्ने हुन्छ, टिकट काट्नुपर्ने हुन्छ, टिकट काटेकै छैन। यो भयो हाम्रो ललितपुर जाने बाटो। यो यताबाट ललितपुर जाँदैछ भने यतापट्टि भयो कोटेश्वर। बाटो चाहिँ राम्रो छ यहाँ अहिले। अब यहाँबाट हामी त्यहाँ किर्तिपुर गएपछि भने चाहिँ एकदम अब आज 12 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ गेम हुन्छ। दुईवटा म्याच हेर्छौँ हामी, किनकि एउटा टिकट काटेपछि भित्र गएपछि दुईवटा म्याच हेर्न पाइन्छ। किनकि 500 रुपियाँ टिकट भनेपछि एउटा म्याचको 250, अर्को म्याचको 250 यो हो। र अब यहाँ केटाहरू आउँदैछन् होइन, म यता आएर बसिरहेको छु। यहाँ मैले मोटरसाइकल राखेको छु र अब एकछिनमा 10 मिनटमा आइपुग्छ तिनीहरू। तिनीहरू आइसके पछाडि हामी यहाँबाट जानुपर्ने हुन्छ। हामी ल लागिसक्यौँ किर्तिपुर जानलाई।
ल यता, ल यता देखा, हामी हिँड्यो अब होइन,
अब यहाँनिर हामी ठ्याक्कै यो ग्वार्कोको पुलमा आयौँ।
टिकट डाँडा लाएर हिँडेको हामी
यहाँबाट आज चाहिँ अब जनकपुर र कुन चाहिँको छ म्याच? पहिला
जनकपुर र लुम्बिनी
जनकपुर र लुम्बिनीको म्याच छ सुरुमा, त्यसपछि हाम्रो अर्को म्याच हुनेछ। हामी यहाँबाट गइरहेछौँ।
पराली र पोखराको
अब अहिले घाम लागेको छैन, त्यति जाडो चाहिँ छैन, तर जे होस् आज रमाइलो गर्नुपर्छ। अहिलेसम्म गएको छैन म, आज फर्स्ट एक्सपिरियन्स हुँदैछ मेरो। हेरौँ के हुन्छ। तर म्याच सुरु हुन लागिसक्यो होला, अब 12 बजीबाट सुरु हुने, 11:30 जति भयो, 12 बज्न लागिसक्यो। त्यही भएर एकदम चिसो छ, बाइकमा चाहिँ जाडो छ एकदम। त्यही हो ल, हामी चाहिँ अब अन the way पुग्न आँटिसक्यौँ। यहाँ सातो बाटो आइपुग्यो। सातो बाटोको बाटो एकदम दामी छ, एकदम ठुलो बाटो, एकदम मजाको।
बाटो एकदम राम्रो छ।
सर तर यहाँ जाम पर्छ अब। एकदम आवाज छ, बोलेको सुनिँदैन, अब यस्तै हो, डेन्जर छ। ल किर्तिपुरमा इन्ट्री भइसक्यो।
ओइ ल
अब हामी यहाँ बाइक पार्किङ खोजिरहेछौँ।
जनकपुरको टी सर्ट ल्याउनु पर्ने त।
यहाँ सबै ब्यानरहरू यस्तो छ पुरै यहाँ, ए ल चकाचक छ ल। अब हामी जानुपर्छ, कता जानुपर्छ खै?
अब माथि
यता सब ब्यानरहरू ल इन्जोय, एकदम रमाइलो रहेछ। ब्यानरहरू विज्ञापनहरू एकदम चलिरहेछ, मान्छेहरू आउने खचाखच छ एकदम। अब यहाँ सबैभन्दा मुस्किल काम भने चाहिँ अब जाने कसरी हो, कहाँबाट जाने हो, बिजोग रमाइलो हुने भयो आज। ल यहाँ अब पुरै सेक्युरिटीहरू चेकिङ सेकिङ यताउति दुनियाँ दिवाना भइरहेछ यहाँनिर। ल
यो
हामी छिर्ने यहीँबाट होला कि कताबाट हो?
माथिबाट यो चोबाटो हो, चोबाटो
माथिबाट चोबार जोन रे। ल यो चोबार जोन, हामी चाहिँ जानेछौँ रेडबुल जोनमा। हाम्रो टिकट चाहिँ रेडबुल जोनमा छ, किनकि त्यो रेडबुल जोन भनेको जनकपुरको भयो, त्यही भएर आज जनकपुरको सपोर्टमा हामी जानेवाला छौँ। यहाँ हाम्रो भान्जाले बाइक पुरै कुदाएर चाहिँ ढुटो बनाइसक्यो बाइक, त्यस्तो छ। तर एकदम मौसम चाहिँ अलिक खुलेको छैन, पुरै वरिपरि हुस्सु लागिरहेछ, घाम चाहिँ लागेको छ, तर एकदम पोल्युसन धेरै छ। ए ल यहाँ ल फ्लड लाइटहरू यहाँ, ल यहाँ रहेछ ग्राउन्ड। म चाहिँ अझै ग्राउन्डमा आएको थिइनँ हौ अहिलेसम्म। ल क्रिकेट ग्राउन्ड यहाँ रहेछ। अब हामी जान्छौँ यता बाइक राख्न लागि। ल अब टियु ग्राउन्डमा आइसक्यो। यहाँनिर अब हाम्रो कतापट्टि जानुपर्छ? रेडबुल जोन कता? यता रेडबुल जोन होइन? ए टिकट काटेको छैन हामीले। ए साँच्चै टिकट काटेको छैन। टिकट काटेर अब हामी यता जङ्गलतिर रहेछ टिकट काट्ने ठाउँ। ए त्यहाँ खल्तीको त्यतापट्टि रहेछ नि, त्यही भएर ल माहौल एकदम तातिएको छ, जङ्गल सङ्गल यता। म चाहिँ अब अहिलेसम्म आएको थिइनँ यता, ठाउँ एकदम रमाइलो छ होइन।
हामी एकदम यता चाहिँ भान्जा
पहिला टिकट लिन पहिला।
टिकट चाहिँ हाम्रो यहाँ ल क्रिकेट ग्राउन्डमा हामी छिरिसक्यौँ।
भाषा चल
अब यहाँ हामी जाँदैछौँ। यहाँ सबै टिकट चेक जाँच गरेर हामी भित्र छिरिसक्यौँ। यहाँबाट हामी छाप यता लगाइसकेको छ है, रेडबुलको छाप यहाँबाट छ।
छाप्ने रेडबुल
यता हाम्रो ग्राउन्ड छ, म्याच सुरु भएर चाहिँ क्राउड चाहिँ खासै धेरै रहन्छ होइन।
रेडबुल कहाँ
अहिले बेलुकाखेरि चाहिँ हुन्छ होला।
बेलुकाखेरि हुन्छ नि क्या, अहिले आउँदैछ मान्छे।
अहिले यो भरिन्छ।
अहिले दिउँसै छ, 12 बज्यो, 12 बजे भर्खरै गेम सुरु भएको आधी घन्टा भइसक्यो र हामी चाहिँ अलिकति ढिला भयौँ आउनको लागि। ल एकदम ल छक्का चौका हानिसक्यो केटाहरूले यहाँ पुरै। ल ए डिजे सिजे बजाएर केही छैन। हाम्रो यता माहौल यस्तो छ, व्यवस्थापन चाहिँ खासै राम्रो होइन रहेछ। पुरै यो धुलो माटो के के हो के के हो। जस्ट अब इन्जोय गरौँ न, के छ र, जस्तो भयो भने इन्जोय गरौँ। यहाँ जनकपुरले चाहिँ हाम्रो बलिङ गर्दैछ।
ल बेलुका भिडियोको लाइभ हुन्छ तपाईँलाई ढुक्कै।
बलिङ गर्ने हाम्रो यहाँबाट यो बलर यहाँ हो, बलिङ भयो। ल
आउट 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 आउट
यहाँ 1 रन लिएका छन् हाम्रो चितवनले।
एक
चितवनले 177 रनको टार्गेट दिएको छ जनकपुरलाई।
Or voice or top up तपाईँहरूले भोइस
अहिले चितवनको ब्याटिङ सकेर अब ब्रेक टाइममा अब हामी बाहिर निस्केछौँ।
भए पनि हुन्छ, तर यदि यो तीनवटा अप्सन्सहरू मध्येमा चाहिँ एउटा गर्नुभयो भने तपाईँहरूले गेम्सहरू खेल्न पाउन सक्नुभयो।
यहाँ एकदम माहौल एकदम भिडभाड छ, एकदम रमाइलो छ यहाँनिर।
र if already तपाईँहरूले तानिसक्नु भएको छ कि त मन्थली सब्सक्रिप्सन लिनुभएको सब्सक्राइबर्सहरू हुनुहुन्छ भने पनि हजुरहरूले यो रेजिस्ट्रेसन डेस्कमा आएर गेम खेल्नलाई चाहिँ हामीसँग कुपन हुनुपर्छ है।
अब एकछिनपछि अब जनकपुरको पालो छ ब्याटिङ गर्ने र ब्याटिङमा चाहिँ 177 रन बनाउनु पर्ने हुन्छ जित्नुको लागि। हेरौँ के हुन्छ।
कुपनवाला एलिजिबिलिटी गेम भनिन्छ र त्यो कुपन लिएर आएर तपाईँहरूले
अब हामी चाहिँ ब्रेक टाइममा बाहिर निस्किरहेछौँ। पानी सानी खानु पऱ्यो, तिर्खा लाग्यो, घाम लागिरहेछ दिउँसोको टाइममा, गर्मी पनि भइरहेछ, यस्तो छ।
लिएर तपाईँहरूले गेमहरू खेल्न
अब यो हाम्रै ल फ्लड लाइट यहाँनिर छ, एकदम खम्बा एउटा ए ठुलो देख्दो रहेछ नजिकबाट हेर्दाखेरि त।
लाइभ होस्।
यो चाहिँ एकदम रमाइलो भइरहेछ। जनकपुरको ब्याटिङ सुरु भइसकेको छ र अहिले यहाँ हाम्रो 4 बलमा 1 रन भइसक्यो होइन। यहाँ हाम्रो अब जनकपुरको यता ब्याटिङ सुरु भइसकेको छ। हेरौँ जित्छ कि हार्छ। अब 1 घन्टा 1.5 घन्टामा यो पनि इनिङ सकिनेछ। यहाँ हेर्ने जनकपुरको फ्यान एकदम माहौल एकदम तातिएको छ त पछाडि एकदम धेरै छ। अब यो लास्ट बल छ, लास्ट रन, 1 रन बाँकी। इनिङ सकिएको छ, जनकपुर र चितवनको गेम सकियो। जनकपुरले 1 रनले जितेको छ र अब अहिले अब दोस्रो गेम सुरु हुनुभन्दा अगाडि तिन रनले चौका हान्यो।
एक रनले हो, 3 रनले होला, 3 रन बढी हानेको, चौका हानेको लास्ट एक रन चाहियो होला।
ल 3 रनले जितेको।
किन भने के मान्छे
अब के भने अब 1 घन्टाको चाहिँ ब्रेक छ, त्यो टाइममा चाहिँ हामी बाहिर अब खाजासाजा पानी खान आइरहेछौँ।
तर
यहाँ अब पुरै यस्तो ल सबैजना निस्किरहेको हुनुहुन्छ यता बाहिर। ल सबैजना 1 घन्टाको ब्रेक। नेक्स्ट म्याच भनेको चाहिँ अब कर्णाली र पोखराको छ र त्यो म्याच हेरेर हामी चाहिँ जानुपर्ने हुन्छ। अहिले यहाँ हाम्रो आइया बा थकै लाग्यो बोल्दा बोल्दा, हिँड्दै बोल्दै उकालो बाटो छ। यहाँ चाहिँ अब पुरै व्यापार चलिरहेछ। यता है ल यता ल यता चलिरहेछ, होइन यहीँ हो।
मान्छे चाहिँ अलिक ठाउँ जाने हो क्या अब?
कहाँ उहाँ पुग्छ क्या हौ?
ल यहाँ यस्तो चलिरहेछ। हामीले मोटरसाइकल यहीँ ल्याएको हुने रहेछ है। एकदम ल रमाइलो भइरहेछ, यस्तो छ। यहाँनिर मोमोसम्म करेन्ट के खाने हजुर, के छ मोमो छ 150। अब चाहिँ यो खाजा खाने टाइम छ यहाँ। अब अघि गएको ठाउँ चाहिँ माथि छ होटेलहरू चाहिँ, किनकि होटेल टाढा भएको भएर चाहिँ अब हामी यहीँ फाटफुटमा अलिकति खानेछौँ खाजासाजा नास्ता। साथीहरू हामी चाहिँ यहाँ अब खाजा खाने तर्खरमा छौँ। यता यहाँ चाहिँ अब सबैजना खाना खाने, खाजा खाने, सेलरोटी मालवा के के खाने हो यो सबै चलिरहेछ होइन।
रमाइलै छैन।
ल यहाँ ए ल सबैजना
त्यही पनि मुनि ओइ होइन त्यो बन्द
होइन भन्न के भन्ने, यहाँ पुरै अब भइरहेछ रमाइलो। अब 1 घन्टा हामी वेटिङमा छौँ, 1 घन्टा पछाडि चाहिँ ल भुटन चिउरा। ल दाइ कति भुटन चिउरा एक प्लेटको? ल यस्तो छ साथीहरू, यहाँ हाम्रो भान्जालाई भोक लाग्यो एकदम धेरै। अब के खाने हो, मकै पल्ट खाने हो कि
भुटान चुरा खान्छ मजाले लगाएर 50 प्लेट जम्मा।
भुटन चिउरा चाहिँ नखाउँ होला। ल यहाँ हाम्रो इन्टरभ्यू चलिरहेको छ। ल यता यता चाहिँ अब पुरै ल क्यामेरा लिएर यहाँ कुन चाहिँ के मिडिया हो, यस्तो मिडिया हो कि युट्युब हो यो? ल यस्तो चलिरहेछ मिडिया।
ओ चिकन मोमो ल ल ल, के रोल खाने हो?
कति हो?
यो चिकन कट्टी रोल हो, यो रोल खाने कुरा छ है। यहाँ रोल बन्दैछ, अब रोल खानु चाहिँ पर्यो। एक रोल हो कि एउटाको 150, यो धेरै महँगो रहेछ यो।
20 रुपियाँ, 20 रुपियाँ 40।
ल यहाँ त धेरै महँगो महँगो रहेछ। यता चिया खाने हो कि हामी? चिया खाने कि के गर्ने त? ल अब के खाने के खाने, यहाँ धेरै महँगो महँगो छ, एक्सपेन्सिभ छ सबै कुरा। चटपटे पानीपुरी यता छ। यो टियु ग्राउन्डमा चाहिँ एकदम एनपिएलको माहौल चलिरहेको छ, एनपिएल सिजन 2 को।
टन्नै छन् क्या यहीँ।
खोइ खाजा खाउँ भनेर मोमो भनेको मोमै आएन। हेलो दिदी, एक प्लेट मोमो खोइ यता, मोमो एक प्लेट। खाजा खानु पर्यो, एक प्लेट मोमो भने आएन, 10 मिनट पर्खेको। खोइ यहाँ सबैले खाइसके, म मात्र बाँकी रहेँ। यहाँनिर यता भान्जाले खाइसक्नुभयो, यतापट्टि यसले खाँदैछ झ्याम्की झ्याम। यहाँ अरू पुरै चौरमा बसेर बदाम सुन्तला छोकडा खाँदैछन्। मोमो खानु पर्यो होइन साथीहरू, अब भोक लागेको छ, भरेसम्म बस्नुपर्छ 7 बजीसम्म। अब अहिले खाजा खाएन भने भरे फेरि भोक लाग्छ, बिचमा हिँड्न दिँदैन, त्यही भएर गाह्रो छ गाह्रो छ। खोइ ल हाम्रो त्यहाँ मोमो यता यता कन्फ्युज हुने होइन नि, यहीँ ल्याउने हो कि ट्याक्क लाएर। अनि हाम्रो यहाँ मोमो पाक्दैछ यता। ए दिदी मासुको झोल हालेर मोमो लिएर आउनु त ल।
मासुको झोल त यहाँ।
होइन यता पुरै मान्छे मान्छे, तर एकदम घाम छ यतापट्टि चाहिँ। मोमो यता ल, मोमो आइपुग्यो। ए यता हाम्रो मोमो भनेर होइन पो रहेछ त है।
अब छ आधी घन्टा।
ल खाम खाम ल, आधी घन्टा छ अझै। ल मोमो लिएर आउनु। यहाँनिर चलिरहेछ है यता सबैजनालाई भोक लागेको छ। जनकपुरले जितेको चाहिँ एकदम खुसियालीमा मोमो खान लागेको छन् सबैजना। अब पोखरा र कर्णालीको म्याच हेर्नुपर्ने हुन्छ फेरि। यहाँ हाम्रो मोमो झिक्दै हुनुहुन्छ, मोमो यहाँ आउँदैछ। मोमो खाइसके पछाडि भनेको अनि चट्ट लाएर जानुपर्ने हुन्छ। ल त्यहाँ चाहिँ मेरो लागि मोमो झिक्दै हुनुहुन्छ।
उनीहरूको जर्सी राम्रो छ क्या, स्वस्तिमा हो नि त उसको।
मासुको झोल हाल्नु, एक डाडो मासुको झोल है दिदी। यता यता दिदीले लिएर आउनुभयो मोमो। यहाँ यहाँ राख्नु यहाँ। ल मेरो लागि मोमो आइपुग्यो है यता। यो चाहिँ भयो चिकन मोमो मासुको झोल हालेर है, अलिकति हात छ। ल यो मोमो खानु पर्यो
लोकल कुखुराको सुप
लोकल कुखुराको सुप अनि लोकल कुखुराकै किमा मोमोलाई एकदम काइदा ल।
जियो ग्राउन्डमा होइन।
हो ट्यु ग्राउन्डमा खानु पर्यो नि होइन। ल यहाँ झोल चाहिँ सक्यो मेरो, झोल ल्याउनु भन्नु है। ए दिदी पोखराले ब्याट गरिरहेछ, माहौल एकदम यहाँ तातिरहेको छ एकदम यहाँनिर चाहिँ हाम्रो यो सबै हाम्रो चाहिँ ल कुशल भुर्तेलले अहिले ब्याट गरिरहेको छ यता। हाम्रो यहाँ कुशल भुर्तेल हुनुहुन्छ हाम्रो यहाँ। ल ओ अब कर्णाली एक्स र पोखराको चाहिँ हुँदैछ गेम, यस्तो छ खोइ माहौलहरू चाहिँ। यहाँ चाहिँ रोबोट कुकुर आइरहेछ यता। ल फोटो भिडियो यसले भिडियो खिचिरहेछ। ल आयो आयो आयो, कुदो कुदो कुदो। ल ल ल ल ल
हामीलाई फेरि यहाँ
गेम राम्रो भएन, कर्णाली एक्सले हार्ने निश्चित भएपछि 2 ओभर बाँकी छ, हामी निस्केको अब, किनकि धेरै रात परिसक्यो, शीत परिसक्यो, त्यो कारणले चाहिँ कर्णाली एक्सले चाहिँ लगभग हार्ने नै निश्चित भइसकेपछि यो जाडोमा बसेर कुनै औचित्य होला छैन। अब आजलाई यति नै, बाई बाई।